हेलो गाइस, मेरो नाम अजित राई अनि आज तपाईहरुले मसँग हेर्नुहुँदैछ क्लास 11 को क्लास 11 को कक्षा 11 को पाठ्यक्रम 2024 अनि 25 को। माथि तपाईहरुले हेर्न सक्नुहुन्छ 2024 अनि 25 को यो सिलेबस हो। तपाईहरुले एक्जाममा के के पढ्नुपर्ने विषयहरू तपाईहरुलाई आज म देखाउँदैछु। त्यस्तै प्रकारले फर्स्टमा तपाईहरुले पढ्नुपर्ने हुन्छ व्याकरण। व्याकरणबाट तपाईहरुको शब्द शुद्धिका सामान्य नियम, नेपाली भाषाको शब्द ध्रिकुटी भन्ने तपाईहरुले पढ्नुपर्ने हुन्छ। तपाईहरुको 10 मार्क्स आउँछ व्याकरणबाट। व्याकरणबाट 10 मार्क्स आउँछ, एमसिक्यू क्वेसन मात्रै आउँछ। त्यस्तै प्रकारले मुना मदनबाट तपाईहरुको दुईटा तपाईहरुको 5-5 मार्क्सको अनसिन प्यासेज आउँछ। दुईटा तपाईहरुको 5-5 मार्क्सको अनसिन प्यासेज आउँछ मुना मदनबाट बुकैबाट 10 मार्क्सको जम्मा गरेर दुईटाबाट 10-10 मार्क्सको गरेर 20 मार्क्सको व्याकरणबाट 10 मार्क्स अनि मुना मदनबाट 10 मार्क्सको भइगयो। त्यसको बाद तपाईहरुले नेपाली साहित्यको ऐतिहासिक परिचय भन्नेमा तपाईहरुले पढ्नुपर्ने हुन्छ नेपाली कथा भन्ने पढ्नुपर्ने। त्यसबाट तपाईहरुको 8 मार्क्सको आउँछ भनेदेखिलाई प्रतिभा परिचयबाट पनि तपाईहरुको 8 मार्क्सको आउँछ। प्रतिभा परिचयबाट जो किताब नै छ ती व्यक्तिहरूको विषयमा तपाईहरुले लेख्नुपर्ने हुन्छ, व्यक्तिहरूको विषयमा। त्यसबाट पनि तपाईहरुको 8 मार्क्सको आउँछ। प्राय प्राय सबै सब्जेक्ट मैले अपलोड गरिदिइसकेको छु युट्युबमा। तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्कलाई छोडिदिन्छु क्लास 11 भनेर, तपाईहरु त्यो लिङ्कबाट थ्रुबाट गएर सबै भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै प्रकार कथा सङ्ग्रहबाट नासो भन्ने एउटा कथा आउँछ। कथा सङ्ग्रहबाट नासो भन्ने कथाबाट तपाईहरुको 6 मार्क्स अनि ज्योति बिनाको उज्यालो भन्ने एउटा कथाबाट 6 मार्क्स जम्मा गरेर 12 मार्क्सको तपाईहरुको कथा सङ्ग्रहबाट आउँछ। यो दुइटै भिडियो मैले अपलोड गरिसकिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि निबन्ध सङ्ग्रहबाट तपाईहरुको आउँछ अनुहार अनि नेपाली जीवन रामायण भनेर दुईटा पार्टबाट तपाईहरुको 12 मार्क्स आउँछ। भन्नुको मतलब 6-6 मार्क्स इच च्याप्टरबाट तपाईहरुले पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै प्रकारले नाटकबाट तपाईहरुको एकाङ्की नाटकको छोटो चर्चा लीलबहादुर छेत्रीले लेख्नुभएको, यसबाट 10 मार्क्सको आउँछ। यो प्राय प्राय च्याप्टरहरू मैले अपलोड गरिसकेको छु। अपलोड गरेको छुइनँ भने पनि म छिटोभन्दा छिटो अपलोड गर्ने कोसिस गर्नेछु। अनि लेटर राइटिङमा निबन्ध लेखन तपाईँको आउँछ। अनि त्यस्तै प्रकारले निबन्ध भनेको एसे राइटिङ तपाईँको आउँछ। त्यस्तै प्रकारले पत्र लेखन तपाईँको 5 मार्क्स आउँछ। निबन्ध लेखन 5 मार्क्सको अनि पत्र लेखन तपाईँको 5 मार्क्सको आउँछ। त्यस्तै प्रकारले तपाईँको इन्टरनल एसेसमेन्ट हुन्छ। तपाईँको स्कुलभित्रै तपाईँको जति पनि त्यो इक्जाम आउनुभन्दा अगाडि जति पनि तपाईँको ह्यान्ड राइटिङदेखि लिएर तपाईँको नेपाली स्पिकिङदेखि लिएर तपाईँको क्लासमा तपाईँको कतिको तपाईँ ज्ञानी हुनुहुन्छ अथवा तपाईँले कति ध्यान दिनुभएको छ नेपाली पिरियडमा, त्यो हेरेर टिचरले नै तपाईँको 20 मार्क्स तपाईँको टिचरले नै एड अन गरिदिन्छ। त्यस्तै प्रकारले क्लास 11 मा यो सबै मिलाएर जम्मा गरेर 100 मार्क्स हुन्छ। त्यस्तै प्रकारले तपाईँहरूलाई पढ्नुपर्ने बुकहरू तपाईँहरूले यसको मुनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, रेफरेन्स बुक भनेर कुन कुन बुक तपाईँलाई चाहिन्छ, कहाँ कहाँबाट तपाईँले पाउन सक्नुहुन्छ भनेर यहाँ मुनि लेखिदिएको छ।